ल साथीहरू, फेरि पनि नमस्कार छ मेरो युट्युब च्यानलमा। आज हामी छोरीको बर्थडेमा हामी मन्दिर जाँदैछौँ, बागलुङ कालिका मन्दिर। हामी कुस्माबाट बागलुङ कालिका चोकमा झरिसकेका छौँ।
फेरि यता हेर।
छोरीलाई अलि सन्चो छैन, निन लागिसके जस्तो छ, तैपनि आज मन्दिर लिएर आयौँ। मन्दिरमा गइसकेपछि केही न केही लिएर जानुपर्छ, फुल प्रसाद धुप ध्वजा भए पनि जे सकिन्छ धुप ध्वजा र बत्ती जे भए पनि लिएर जानुपर्छ भनेर हामी धुप ध्वजा किन्न लागिरहेका छौँ। धुप ध्वजा तयार गर्दै हुनुहुन्छ यहाँ दिदीले। आज मन्दिरमा त्यति साह्रो भिड छैन, तथापि एक दुईजना, दुई चारजना, पाँच सातजना गरेर आइरहेको हामी देख्न सक्छौँ। मन्दिरमा त्यति भिड नभएपछि हामीलाई केही सजिलो होला। अब नानीलाई सन्चो पनि छैन, छिटो छिटो गर्ने, छिटो छिटो फर्किहाल्ने। हाम्रो फुल प्रसाद रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छ, अब मलाई पनि थाहा छैन। नरिवल छ, धुप छ, ध्वजा छ, यस्तै यस्तै कुराहरू छन्। अब हामी लाग्छौँ। हामी अब बागलुङ कालिका मन्दिरको प्रवेशद्वार, प्रवेश गेटबाट हामी भित्र छिर्छौँ। फेरि नानीले उता पसलमा खेलाउनाहरू देखेपछि फेरि उतातिर जाउँ भनिरहेछिन्, फेरि यता पनि लैजानु पर्यो। नानीहरू यस्ता साना नानी बाबुहरूलाई जति खेलाउन किने पनि आधी घन्टा एक घन्टाको लागि हो त्यो नयाँ, फेरि त्यो पुरानो भइहाल्छ। त्यही भएर साथीहरू एकछिन यहाँ भुलाउने मात्र गर्छौँ। तर लास्टमा यो चस्मा किने नै भइयो।
यता हेर्नु छोरी।
चस्मा किनेर हामी निस्कन्छौँ। चस्मा रोज्दैछिन् नानी, कति त फु गर्ने यस्तो लैजाउँ भन्छन्।
यता राखिदिनु है, यो त धेरै ठुलो रहेछ, तिमीलाई चलाउनै नमिल्ने।
ठुलो रहेछ फेरि, सानो मान्छेलाई ठुलो गर्नै नसक्ने, उडाउनै नसक्ने जस्तो। सानो खोजेको त्यो पनि पाइएन। ठिकै छ, अब हामी हिँड्नुपर्छ। घाम पनि लागेको छ, घाम चर्किँदै चर्किँदै गयो भने फेरि गाह्रो हुन्छ।
आनु यता यता।
कतै मन्दिर जाँदा बित्तिकै हामीलाई यस्तो फिल हुन्छ कि कस्तो हाम्रो माइन्ड एकदम फ्रेस भएको फिल हुन्छ। बागलुङ कालिकामा आउँदा त त्यो झन् दोब्बर भयो जस्तो लाग्छ मलाई। किन भन्दा यहाँ भएर पनि, बागलुङकै मान्छे भएर पनि हामी बागलुङ बस्दासम्म त धेरै मर्निङ वाकदेखि लिएर जति बेला पनि आउन सक्थ्यौँ। अहिले चाहिँ धेरै पछाडि आएको छु, त्यही भएर त्यो पनि भयो होला जस्तो लाग्छ मलाई। अलिअलि फोटोहरू खिचौँ भन्यो भने फेरि छोरी मानेकै छैन, निन्द्रा लागिसकेको छ, भोक लागिसकेको छ। मम्मीलाई बोलाइराखेकी छिन्, मम्मीले यता भिडियो खिचिराखेकी छिन्। त्यही पनि अलिअलि क्लिपहरू त देखाउनु पर्यो। यो बागलुङको कालिका मन्दिरको इतिहास हो, यसको धेरै इतिहासहरू छ। यो फेरि फेरि अर्को भिडियोमा म ल्याउने कोसिस गर्नेछु। हाम्रो आज जन्मदिनको स्पेसल मात्र नभई हाम्रो सानो भाकल पनि थियो। त्यो भाकल पुरा गर्नलाई पनि हामी आज बागलुङ कालिका आएका छौँ। छोरीसँग यो हाम्रो कालिका भगवती मन्दिरमा पहिलोपटक हामी जाँदैछौँ। यसभन्दा अगाडि गरेका भाकलहरू र बिर्सेका छन् भने पनि ती भाकलहरू पुरा गर्नका लागि हामी बागलुङ कालिकामा जाँदैछौँ। यो बिचको करिडोर हो, यो बिचको बाटो हो। एकदम राम्रो यो ढुङ्गा बिछ्याइएको छ। पछिल्लो समय व्यवस्थित र सौन्दर्यकरण गर्दै हाम्रो बागलुङ कालिका मन्दिरलाई धेरै व्यवस्थित गराउँदै लगिएको छ। त्यसका लागि मन्दिर व्यवस्थापन समितिलाई त पक्कै धन्यवाद दिनैपर्छ र यसको उत्तरदायित्व त पक्कै पनि नगरपालिकालाई छ होला जस्तो लाग्छ मलाई। र समग्र देशकै सम्पत्ति भएको हुनाले यो देशको लागि पनि एउटा सम्पत्ति र इतिहासको धरोहर हो। नानी सुत्ने बेला पनि भयो, भोक लाग्ने बेला पनि भयो। अब एकछिन नानीको आवश्यकता अनुसार हामी नानीलाई मम्मीको चुचु खुवाएर हामी फेरि अगाडि बढ्यौँ। बागलुङ कालिका गेटदेखि मन्दिरसम्म जानका लागि करिब करिब 5 देखि 7 मिनट लाग्छ। तथापि हामी नानीसँग हिँड्दै गर्दाखेरि एकदम ढिलो ढिलो जाँदैछौँ। हामीलाई बिस्तारै जानु छ, धेरै हतार पनि छैन, धेरै दर्शनार्थीहरू पनि हुनुहुन्न आज। त्यसकारण हामी फोटो भिडियो लिँदै लिँदै जान्छौँ।
हिँड्नु अगाडि।
अहिले अलिकति खुसी छिन्, खाना अलिकति खाइन्, मम्मीको चुचु भए पनि, र अलि बलियो भइन् र टाठो भइन्। अब चाहिँ घन्टीहरू बजाइदिएपछि अलि जाँगरिलो भएकी छिन्, फोटो खिच्छु भन्दा पनि मानेकी छिन्।
छ्याप्प नि छ्याप्प मिन्टु मिन्टु लन्डनमा हाम्रो स्कुल कहाँ हो छोरी?
हामी मन्दिर पुगिसकेका छौँ। यसरी हामी मन्दिरमा फोटो भिडियोहरू लिने प्रयास गरेका छौँ। जुत्ताहरू खोलेर उता राख्यौँ।
कति ज्ञानी है।
नानीको भने जुत्ता खोलिएको छैन, घामले ढुङ्गा एकदम तातेको छ।
के खेलेको नि सानो?
म्याडम चाहिँ यता पूजा गर्दै हुनुहुन्छ, पूजा गर्दैछिन्, गणेशको पूजा गर्दैछिन्, बत्ती बाल्दैछिन्।
नमस्ते गर सानो।
टोक्छ है त्यहाँ, मौरी मात्र छ यार। मौरी छ छोरी, यता आऊ, टोक्छ। आऊ आऊ यता आऊ। टोकी टोकी गर्छ, टोकी टोकी गर्छ कि। हजुर।
तपाईँहरू पनि जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ, थोरै भए पनि आस्था राख्नुहुन्छ भने बागलुङ कालिकालाई मनमा लिनुहोस्।
मिठी।
तपाईँको पनि मनोकाङ्क्षा पुरा होस्, घर परिवारमा सुख शान्ति र समृद्धि छाइरहोस्।
मलाई नै हुँदो रहेछ।
मैले यो भिडियो मार्फत तपाईँहरू सबैलाई भन्न चाहेँ। अब हाम्रो मन्दिरको मुख्य गेटमा हामी पूजा गर्छौँ, त्यसपछि सहायक गेटमा आएर हामी परेवा उडाउँछौँ। त्यसको लागि हामी मन्दिरको बायाँतर्फबाट घुमेर मुख्य गेटमा हामी लाइन बस्छौँ। पक्कै पनि थोरै भए पनि लाइन छ कि जस्तो मैले अनुमान गरेको छु। यहाँ आएपछि दर्शनार्थीहरू अलि धेरै नै देखेको छु। नेपालको पर्यटकीय सिजन नभए पनि यति बेला हामी भारतीय पर्यटकहरू थुप्रै हामी देख्न सक्छौँ। हाम्रो देश नेपाल जस्तै भारतमा पनि धर्महरू अवलम्बन गर्ने गर्छन् र त्यहाँ पनि धार्मिक सहिष्णुता कायम छ। नेपालमा पनि धार्मिक सहिष्णुता कायम छ। एक अर्काले एक अर्कोलाई धर्मको र जात जातिको सम्मान गर्ने कार्य गर्दछन्। एक अर्काको आस्थालाई सम्मान गर्नु नै सही धर्म हो जस्तो लाग्छ मलाई। हामी आइसक्यौँ मुख्य गेटमा र यति बेला देख्न सक्छौँ धेरै लामो लाइन छैन, थोरै थोरै लाइन छ। छोरीले भिडियो खिच्छु भन्छन्, छोरीले खिचेको भिडियो हो यो पहिलोपटक। ल छोरीले मोबाइल घुमाउँदैछिन्, देखाउँदैछिन्, हाई भनिदिनुहोस् पनि भनेकी छिन्। बाबाले जे गर्यो, मम्मीले जे गर्यो, प्यारेन्ट्सले जे गर्यो छोरीले सिक्दै सिक्दै छिन्। हाम्रो पूजा सुरु भयो र मुख्य मन्दिरमा पूजा गरिसकेपछि फेरि बाहिर आएर हामी धुपबत्ती बाल्ने काम गर्छौँ र आफ्नो मनका कुराहरू पुकार्ने गर्छौँ। मुख्य पूजा सकिसकेपछि हामी मन्दिरबाट निस्केर त्यहाँ परेवा लिने ठाउँमा गइसकेपछि परेवा लिएर आइसकेका छौँ। अब हामी परेवालाई चुच्चो पखाल्ने, खुट्टा पखाल्ने गरेर हाम्रो भाकल सम्झेर अब परेवालाई फेरि पनि मन्दिर घुमेर हामी यता अगाडिपट्टिको गेटमा बाघको शालिग भएतिरको गेटबाट हामी परेवालाई उडाउँछौँ। त्यसका लागि हामी एकपटक मन्दिर घुम्छौँ, हामीले जानेको बुझेको अनुसार, र कति विधि पुगे पुगेनन् त्यो हामीलाई त्यति थाहा छैन। हामी मान्छे हो, मान्छेले जानेको गर्ने हो र आस्था जे छ सोही अनुसार गर्ने हो। हामीले परेवा पनि उडाइसकेर एकछिन फोटो भिडियोको खिच्ने काम गर्दैछौँ। त्यही पनि छोरीले मानेकै छैनन्, त्यही पनि एक दुईवटा क्लिप राम्रोसँग खिचौँ भनेर यसरी हामी लागिरहेका छौँ।
ल। नमस्ते।
कति बेला दुईजना, कति बेला तिनजना, अरू खिच्न पाइएन।
कालिकामा छौँ।
नानीसँग गएपछि एकछिन फुर्सद निकालेर थोरै भिडियो क्लिपहरू लिने प्रयास गरेको छु। यो हाम्रो बागलुङ कालिका मन्दिर, यतापट्टि कमलको फुल, यो कमलको फुलमा पनि थोरै क्लिप मैले लिएको छु, राखेको छु, हेर्न सक्नुहुन्छ। खुसी हुँदैछिन् अहिले, थोरै भोक लागेको छ, उता बसौँ त भनेकी छिन्। घाम भएको पनि होला नानीलाई, पानी पिलाउने बेला पनि भयो। हेर्न सक्नुहुन्छ बागलुङ कालिका। यो भिडियो जसले हेर्दै हुनुहुन्छ बागलुङ कालिकाको आशीर्वाद सधैँभरि रहिरहोस् है साथीहरू।
पूर्ण भयो। यो ढोकामा हामी परेवा उडाउँछौँ, यो ढोकामा मुख्य पूजा गर्छौँ हैन। गणेशहरूको पूजा गर्नु पर्यो यतापट्टि। त्यही नै हो है साथीहरूलाई। बागलुङ कालिकाको पूजा पश्चात हामी फर्किँदैछौँ। अब चाहिँ हामी आफ्नो ठाउँमा गएर खाना खाने है। फेरि खाना खाने आज है, धेरै खाने है, पिटी खाने, माम खाने, माम खाने।
अब हामी फर्किँदैछौँ मुख्य गेटतर्फ, बागलुङ कालिका प्रवेश गर्ने। हामी आइसक्न लाग्यौँ।
त्यसपछि हामी फेरि गाडी समातेर हामी कुसमा जान्छौँ।
नमस्ते, हाई गर्दै न।
प्रिन्स बेबीलाई।
हाई गर्दै। बेबी जुस खाने?
मलाई कस्तो हुँदो रहेछ र?
तिमीले नि खाऊ, तिमीले नि खाऊ है। खाऊ छोरी खाऊ।